لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। आदरणीय दर्शकवृन्द, आज म अत्यन्त महत्त्वपूर्ण टपिक जुन मलाई हाम्रो यो म्यानेजमेन्टको टिमले दिनुभएको थियो, त्यो पैतृक सम्पत्तिमा या पैतृक सम्पत्तिको बाँडफाँड, तर मैले त्यसलाई सच्याएको छु, किनभने यो इस्लाममा मात्रै पैतृक सम्पत्ति हुँदैन, त्यो आमाको पनि सम्पत्ति हुन्छ, पिताको पनि सम्पत्ति हुन्छ, छोराको पनि सम्पत्ति हुन्छ, छोरीको पनि हुन्छ र श्रीमानको पनि हुन्छ, श्रीमतीको पनि हुन्छ। त्यसैले पैतृक सम्पत्ति भन्न बित्तिकै हाम्रो सोचाइ कता जान्छ भने सम्पत्तिका सम्पूर्ण अधिकार या सम्पत्ति राख्ने अधिकार मात्र पुरुषमा निहित छ र त्यो पनि पितामा मात्र। त्यसैले हामी जहिले पनि पैतृक सम्पत्ति पैतृक सम्पत्ति भन्ने गर्छौँ। अब यसलाई सच्याएर हामीले भन्ने हो भने मृतककाे सम्पत्ति भन्दा यो सबैमा लागू हुन्छ। आदरणीय दर्शकवृन्द, इस्लाम एउटा हाम्रा तपाईका यो पुरै जति पनि संसार छन् सबैका सृष्टिकर्ता र यसका पालन पोषण गर्नेवाला र सबैलाई न्याय गर्नेवाला र सबै कुरा दिनेवाला, मानव जातिको लागि जीवनयापन गर्नको लागि एउटा पूर्ण जुन जीवन व्यवस्था दिनुभएको छ त्यसको नाम इस्लाम हो। यो कुरा मानेपछि हामीले जब इस्लामको शिक्षामा मनन गर्छौँ, हामी के पाउँछौँ कि यसमा न्याय छ, यसमा मानव हितको कुरा छ, यसमा यो संसारलाई कसरी ब्यालेन्स चलाउने, सिस्टमेटिक चलाउने, त्यस्तो ब्यालेन्स्ड यो जीवन व्यवस्था छ। त्यसैले इस्लामको एउटा के सिद्धान्त छ भने के सम्पूर्ण मानव जाति कोही पनि मानव मध्ये अपहेलित नहोस्, कोही पनि भोके नमरोस् र कोही पनि यति सम्पत्तिका मालिक नहोस् कि उसले पुरै देशलाई आफ्नो सम्पत्तिको बलमा जता चाहियो त्यता मोड्न सकोस् र संसारलाई जता चाहियो उता डाइभर्ट गर्न सकोस्। त्यसैले इस्लामले यस्तो व्यवस्था दिएको छ कि यो सम्पत्ति मात्र केही मान्छेहरूको हातमा नथुपारियोस्, यसको न्यायिक बाँडफाँड होस्, सबैसँग पुगोस्।
र त्यस्तै चाहिँ इस्लामले एउटा सम्पत्तिको बारेमा न्यायिक पुरै सिस्टम दिएको छ। सबैभन्दा पहिले जुन मनुष्यलाई, जुन मानवलाई सबैभन्दा बढी शोषण गर्ने व्यवस्था त्यो इन्ट्रेस्ट, ब्याजको व्यवस्था, जो एकदमै अमानवीय व्यवस्था हो। तर आज त्यस्ता शक्तिहरूको हातमा यो पुरै पुन्जी उसको हातमा भएकोले पुरै संसार आज त्यही व्यवस्थामा जकडिएको छ। तपाईँ आज नेपालमा जानुस्, म ब्याज रहित, ब्याज नलिकन एउटा फाइनेन्स, माइक्रो फाइनेन्स सिस्टम चलाउन चाहन्छु ताकि गरिबलाई उत्थान गर्न सकौँ। सरकारले तपाईँलाई स्वीकृति दिँदैन। यो कतिको त्यो मान्छेहरू आज हामीलाई कसरी त्यो ब्याजको चक्करमा फसाइरहेको छ कि देशको सिस्टमै यस्तो बनाइदियो कि तपाईँ ब्याज नलिकन यदि गरिबलाई उत्थान गर्न चाहनुहुन्छ भने तपाईँलाई काम गर्ने यहाँ कुनै अवसर छैन। कम्तीमा जो मान्छेले ब्याज नराखिकन, ब्याज बिना कसैलाई लोन दिँदैन, त्यो मान्छेको आफ्नो कुरा हो। तर कसैले यदि गरिबलाई, असहायलाई, उसको जीवन स्तरलाई उठाउनको लागि, आत्मनिर्भर बनाउनको लागि निर्ब्याजी सिस्टम चलाउन चाहन्छ भने देशको कानुनले दिँदैन। यसमा चाहिँ हामीले सोच्नुपर्ने हो कि कहाँसम्म यो ब्याजले हाम्रो समाजमा जडो गाडिसकेका छ। आदरणीय दर्शकवृन्द, दोस्रो इस्लामले के दिएको छ, तपाईँ गरिब असहायमाथि खर्च गर्नुहोस्, यसबाट धन सम्पत्ति घटिँदैन, बढ्छ। तेस्रो इस्लामले के गरेको छ, मात्र तपाईँको इच्छामा छैन, इच्छामा पनि राखेको छ, तर केही अंश अनिवार्य पनि गरेको छ कि सालमा तपाईँ आफ्नो सम्पत्तिको 2.5% अवश्य रूपमा निकालेर गरिब, असहाय, विधवा र यिनी टुहुरा यो सबैको उत्थानमा लगाउनुहोस्। यो अनिवार्य चाहिँ दिनुपर्छ। यानि जहाँबाट धेरै सम्पत्ति थुप्रिने बाटो थियो ब्याजको, त्यसलाई रोक्यो र माथिबाट जकात लगाएर गरिबको चाहिँ मद्दतको एउटा भरपर्दो व्यवस्था दियो। सँगसँगै त्यो बाहेक पनि खर्च गर्नको लागि उत्साहित गरियो। यति मात्र होइन, यदि मात्रै केटा केटामै सम्पत्तिको बाँडफाँड हुन्थ्यो भने महिलाहरूलाई त्यो सम्पत्तिमा कुनै अंश नपाएर उनीहरू चाहिँ असहाय हुन पुग्थ्यो। त्यसैले इस्लामले मात्र केही हातमा या पिताले कुनै पुत्रसँग खुसी भएर आफ्नो सम्पत्ति उसैलाई दिइदियो, अरूको अंश सखाप पारिदियो भने त्यस्ता विकृतिहरूबाट बचाउनको लागि एउटा एकदमै ब्यालेन्स सिस्टम इस्लामले दियो, जसमा एक त सम्पत्ति केही हातमा नथुप्रियोस्, त्यो यसरी बाँडियोस् कि त्यो सम्पत्ति एउटा ब्यालेन्स रूपमा चारैतिर जाओस् र जुन केही हातमा सम्पत्ति थुप्रिएको कारणले जुन एउटा अन्यायिक व्यवस्थाले जन्म लिन्छ त्यो पैदा नहोस् भन्ने कुरालाई अल्लाह तालाले यो व्यवस्था बनाएर एकदमै राम्रो व्यवस्था र राम्रो सिस्टम हामीलाई दिएको छ। आदरणीय दर्शकवृन्द, एउटा कुरा याद राख्नुहोस्, श्रीमती र श्रीमान शादी र विवाहको बन्धनमा हुँदा हुँदै अनि श्रीमान श्रीमतीकै अवस्थामा श्रीमतीले आफ्नो निजी सम्पत्ति आफै राख्न अधिकार इस्लामले दिएको छ। अब कसैले एउटा कुरा यहाँ बिचमा के भनौँ, हाम्रो समाजमा किन एक लामो समयदेखि त्यही पुरुषको मात्र सम्पत्तिमा अधिकार हुन्छ भन्ने यो मानसिकता सबैको यो दिमागमा, मन मस्तिष्कमा बसिसकेकोले केही महिलाहरूले के बुझ्छिन्, अब हामी श्रीमान श्रीमती किन छुट्टै राख्ने, आफ्नो बुवाको सम्पत्तिमा किन अंश लिने, भाइलाई दाइलाई नै छोडिदिने, भोलि हामी कुन मुखले बुवाको घर जान्छौँ, भाइ दाइको घर जान्छौँ। यस्ता मूर्खतापूर्ण सोचाइले गर्दा आज हाम्रो समाजका महिलाहरू धेरै कष्टमा छन्। पुरुष र महिला सबैले बुझ्ने कुरा के हो, अल्लाह भन्दा बढी कोही पनि, जति अल्लाह आफ्नो बन्दा आफ्नो के अरे सृष्टिमाथि दयालु हुनुहुन्छ, त्योभन्दा दयालु कोही पनि हुँदैन। अर्को, अल्लाहले जुन सिस्टम दिएछ त्यो नेचुरल सिस्टम हो, जसले त्यो सिस्टमलाई तोड्छ, यानि जसले प्राकृतिक नियमलाई तोड्छ उसले त्यसको दुष्प्रभाव भोग्नुपर्छ। त्यसैले तपाईँ अल्लाहभन्दा बढी दयालु, कृपालु, अल्लाहभन्दा बढी बुझिने नबन्नुहोस्। तपाईँको जुन अधिकार छ, तपाईँको जुन अंश छ, त्यो तपाईँ लिनुहोस्, किन अल्लाहको सिस्टम हो। र यो मानेर यदि लिनुभयो भने कि यो अल्लाहले दिएको सिस्टम हो, तब तपाईँ पुण्यको पनि भागी हुनुहुन्छ। र यो संसारमा जुन कामको लागि त्यो अनिवार्य गरिएको छ त्यसको राम्रो फल पनि चाख्नुहुन्छ। इस्लामले के भनेको छ, एकजना पुरुषको या एकजना महिलाको जब मृत्यु हुन्छ, उसले छोडेको सम्पत्तिमा कसको कसको अंश हुन्छ? पुरुष छ भने उसको श्रीमतीको, उसको छोराको, उसको छोरीको, उसको बुवाको, उसको आमाको, यो सबैको हक हुन्छ। र यो यिनीहरू नभएको बेलामा फेरि अरू मान्छे आउँछन्, तर यो सबै भएको बेलामा यिनीहरूको सबैको अंश लाग्छ। अब तपाईँ भन्नुहोस् कि एउटा खरबपति थियो, अब यदि सम्पत्ति यति ठाउँमा बाँडफाँड हुँदा त्यो कसरी उसले एउटा ब्यालेन्स मिलायो कि मिलाएन, यो यति ठाउँमा बाँडिन्छ। और त्यसको पनि एउटा सिस्टम दिएको छ, कसको कति हुन्छ। यो मृतकको सम्पत्तिको बाँडफाँडको जुन कुरा छ त्यसमा जति पनि डिटेल छ त्यो सबै अल्लाहले आफै बयान गरिदिनु भएको छ। नमाजको सबैभन्दा बढी आदेश कुरानमा आएको छ, तर नमाजको समयको निर्धारण, उसको रकातहरू, उसको अनि सबै सिस्टम यो कुरानमा वर्णन गरेको छैन। त्यो सबै बताउने अल्लाहका अन्तिम दूत हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ। तर यो जुन मृतकको छोडेको सम्पत्ति छ त्यसको बाँडफाँडको बारेमा अल्लाह तालाले कति महत्त्व दिनुभयो, कति महत्त्व दिनुभयो कि त्यसको पूर्ण व्यवस्था सबै आफै बताइदिनु भयो, सबै आफै बताइदिनु भयो कि एउटा मृतकको मरेपछि बुवाको यति अंश हुन्छ, आमाको यति हुन्छ, श्रीमतीको यति हुन्छ र छोरीको यति हुन्छ, छोराको यति हुन्छ। यसरी त्यस्तै मृतक यदि महिला हो भने उहाँमा पनि त्यस्तै उहाँको बुवा, आमा, छोरा, छोरी र श्रीमान सबैमा त्यो अंश बाँडिन्छ। तर एउटा इस्लामले कुरा यहाँ के भनिदियो भने लिज़्ज़करे मिस्लु हज्जिल उन्सियैन, यानि पुरुषको जुन अंश हुन्छ त्यो दुई महिलाको बराबर हो। अब यसमा चाहिँ धेरै कुरा आउँछ, तर यो कुरा गर्नेहरू कहाँ थियो? यो कुरा जुन इस्लामले मृतकको सम्पत्तिमा अंशको व्यवस्था राखियो, आजभन्दा 1450 वर्ष पहिले जति बेला पुरै संसारमा महिला भनेको एउटा दासिन भन्दा पनि, एउटा जनावर भन्दा पनि कम हैसियत राख्ने, जिउँदै जलाइदिने, पैतृक सम्पत्तिमा उसको कुनै हक अधिकार नराख्ने त्यस्ता क्रूर व्यवस्था आजसम्म थियो। र त्यही मान्छेहरूले आज एउटा कुरै नबुझिकन प्रहार गर्छन्, आफूतिर हेर्दैन। आज पनि देशमा कानुन बनिसक्दा पनि कति पर्सेन्ट महिलाले अंश पाउँछिन्? कति पर्सेन्ट? हामीले त कतै पनि पाउँदैन। त्यसैले त्यो पनि फेरि सबैमा हक अधिकार जसरी इस्लामले राखेको छ त्यसरी राखेको छैन। तर इस्लामले किन यो गर्यो? एक महिलाको दुई महिलाको बराबर एक पुरुषलाई दियो, किन? यो एउटा क्वेसन हो। पहिलो यसको एन्सर के हो भने घर परिवारको सम्पूर्ण दायित्व मात्र पुरुषमाथि छ।
महिलामाथि छैन। हेर्नुहोस्, छोरा छोरीलाई खुवाउने, लुगा दिने, पढाउने, घर दिने, इच एन्ड एभ्री सबै व्यवस्था बुवाको जिम्मा छ। त्यस्तै आमाको हात जिम्मा छैन। अब आमाले जति पाउँछिन् त्यो सबै सुरक्षित हुन्छ उहाँसँग। उहाँसँग माथि कसैलाई कसैको जिम्मा नै दिएको छैन, कसैको जिम्मा छैन। त्यसैले त्यस्तै श्रीमतीको सबै खर्च, उहाँको खाना, लुगा र रहने बस्ने घर सबै व्यवस्थाको जिम्मा श्रीमानमाथि छ, श्रीमतीमाथि छैन। उहाँमाथि त यो जिम्मा र दायित्वको एउटा ठुलो बन्डल छ। त्यसलाई पूर्ति गर्नको लागि अब भन्नुहोस् कि न्यायिक रूपमा उसले दोहोरो पाउने कि नपाउने। त्यसैले इस्लामिक व्यवस्था भनेको न्यायमा आधारित छ। यस्तो छ कि कसैमाथि अन्याय नहोस्, महिलालाई अंश दिँदा पुरुषमाथि नहोस्, पुरुषलाई दिँदा महिलामाथि नहोस्। अब यदि पैतृक सम्पत्ति नभनिकन हामीले मृतकको सम्पत्तिमा बाँडफाँडको कुरा गर्छौँ भने त्यहीँबाट हाम्रो सोच राम्रो बाटोतिर त्यो डाइभर्ट हुन्छ र हामी सही सोचमा हुन्छौँ। र यदि यसरी बाँडफाँड गरियो र महिलाले आफ्नो अंश लिएर त्यसको सदुपयोग गर्नुभयो भने पहिलो फाइदा यो हुन्छ कि उहाँले आफ्नो मनमा लागेको कुनै कुरा दबाउनु पर्दैन। उहाँसँग पैसा हुन्छ, उहाँले त्यो काम गर्न सक्नुहुन्छ। उहाँले दान दिनुहुन्छ भने, सत्यको मार्गमा आफ्नो पैसा लगाउन चाहनुहुन्छ भने उहाँसँग पैसा छ। पैसा भएको मान्छेको सबैले कदर गर्छ। भोलि श्रीमानलाई कुनै आवश्यकता पर्यो, त्यति बेला उहाँले केही कर्जा स्वरूप दिनुभयो भने त्यो वा केही गिफ्टमा नै दिइदिनु भयो, सहयोग स्वरूप नै दिनुभयो भने त्यति बेला उहाँ आभारी बस्नुहुन्छ। जबकि तपाईँले सम्पूर्ण कुरा हातमा दिनुभयो भने उहाँ आभारी होइन, तपाईँको शोषण गर्छ। यसरी यदि पैतृक सम्पत्ति महिलाले आफ्नो हातमा राख्यो भने उसको जुन यो सांसारिक जीवन छ त्यो पनि राम्रो हुन्छ र मृत्युपछि पनि उहाँले धेरै काम गरेर आफ्नो स्वर्गमा ठाउँ चाहिँ सुरक्षित गर्न सफल हुन सक्नुहुन्छ। र त्यसैले मेरो आग्रह के हो कि हामी सबै जो पनि मरेपछि उहाँको सम्पत्तिमा हाम्रो जुन कुरान हदिसले दिएको तरिका हो त्यो अनुसार हामी सम्पत्तिको बाँडफाँड गरौँ र यसरी हामी चाहिँ अल्लाहलाई खुसी पनि पार्न सक्छौँ र संसार पनि राम्रो हुन सक्छ। यदि हामीले यस्तो गरेन भने यस्तै अन्याय र यस्तै नराम्रो स्थिति चाहिँ रहिरहन्छ। र एउटा कुरा एकदमै धेरै हामीलाई डरलाग्दो छ, त्यो के हो? अल्लाहले आफ्नो, यदि उहाँसँग तपाईँले कुनै गल्ती गर्नुभएछ भने माफी माग्नुभयो भने माफ गर्न सक्छ, गरिदिनुहुन्छ। तर मान्छेको यदि अंश मार्नुभएछ भने अल्लाहले कदापि माफ गर्दैन। त्यसले त्यस्ता मान्छेहरू जसले आफ्नो बहिनी, दिदी र आफ्नो आमा, यो नि जसको पनि हक र अंश खानुभएको छ, उहाँले अल्लाहबाट डर्नुपर्छ र अहिले पनि समय छ, अंश निकालेर दिएर आफ्नो चाहिँ कर्तव्य पुरा गर्नुपर्छ। यति कुरा भन्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।